Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
तपाईँको आगामी योजनाबारे पनि सोध्छु, एउटा प्रश्न राखिरहन्छु, समयले ढाड गर्दैछ, तर पनि बिचमा फेरि प्रश्न सोध्न मन लागेको चाहिँ तपाईँ यो लेभलको एउटा इन्टरनेसनल फेमको लागि अथवा त्यो अन्तर्राष्ट्रिय तह अथवा त्यो विश्वस्तरीय भन्ने बित्तिकै त्यसका केही स्ट्यान्डर्डहरू हुन्छन्, प्रोफेसनलिजम त्यति नै धेरै चाहियो, क्वालिटी त्यति नै धेरै चाहियो, त्यो आफ्नो प्राथमिकता छँदैछ।
हजुर
त्योभन्दा बाहेक यहाँ तिलगङ्गा आँखा अस्पताल पनि चलाइरहनु भएको छ, त्योभन्दा बाहेक सामान्य मान्छे तपाईँको क्लिनिकमा लाइन लाएर तिनलाई आँखा पनि हेरिदिइरहनुहुन्छ, त्योभन्दा बाहेक तपाईँ शिविर चलाएर कहिले हिमालको कुनै गाउँ, कहिले मधेसको कुनै गाउँ, कहिले पूर्व पश्चिम कता पुगिरहनुहुन्छ।
हजुर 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 हजुर
अनि तपाईँको त्यसमा भूगोल छैन, सीमा छैन, तपाईँ कहिले भुटानमा गर्दै हुनुहुन्छ अर्को शिविर,
हजुर, भुटान, कालिम्पोङ, सिक्किम। हजुर हजुर।
त्यता जाँदै हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ समय?
होइन, अब दिलभूषणजी हेर्नुहोस् है, तिलगङ्गालाई चलाउनु हुने है डाक्टर साहबहरू प्रशस्त हुनुहुन्छ, राम्रो टिम हुनुभएको छ।
राम्रो टिम बनाउनु भएको छ,
अनि हाम्रो डाक्टर रिता हुनुहुन्छ चिफ एक्जिक्युटिभ, अनि त्यसपछि डाक्टर गोविन्द हुनुहुन्छ, डाक्टर सुमन, डाक्टर सैन्जु है, यङ यङ यङ।
डाक्टर सुमन, यङ प्रोफेसनल्सहरू छन्।
र मलाई पनि कस्तो भने कहिलेकाहीँ यसो हेर्दाखेरि मलाई खुसी लाग्छ।
त्योभन्दा अर्को लार्जर पिक्चरमा हेऱ्यो, यसबाट अलिकति जुम आउट गऱ्यो भने पनि फेरि नेपालको आँखा उपचारमा चाहिँ संसारमा तुलना नहुने खालको क्वालिटी सर्भिस नै छ होइन?
हजुर हजुर, क्वालिटी सर्भिस।
हामीले भल्युममा पनि एकदमै धेरैलाई दिन्छौँ, तल मधेसमा भएका अस्पतालहरूले धेरै जस्तो इन्डियन बिरामीहरूलाई सर्भिस दिइरहेछ।
हजुर हजुर हजुर, हो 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 हो,
विशेषज्ञहरू चाहिँ आँखाका विशेषज्ञहरू राम्रो छन्, वर्ल्ड क्लास विशेषज्ञ छन् नेपालमा भन्दा हुन्छ मैले?
एकदम।
कति धेरै, कति दर्जन तपाईँ बाहेक कति दर्जन, केही दर्जन आँखा विशेषज्ञ वर्ल्ड क्लासका आँखा विशेषज्ञ छन्।
त्यसमा तपाईँ होइन होइन, यहाँ केही दर्जन नगरौँ, सयौँ सय जति हुनुहुन्छ, सय जति हुनुहुन्छ।
वा, योभन्दा छाती फुल्ने र खुसी लाग्ने कुरा के हुन्छ डाक्टर साहब?
अब म तिलगङ्गामै तपाईँलाई 30जना अहिले हुनुहुन्छ र 30जनामा प्रायः सबै आफ्नो आफ्नो फिल्डमा वर्ल्ड क्लासकै हुनुहुन्छ।
निजी तहमा प्र्याक्टिस गर्नेहरू अथवा टिचिङमा अथवा अरू हस्पिटल आँखाका डक्टर्सहरू राम्रो छन्।
सबै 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 गरेर 100जना जति असाध्यै है, सबै ठाउँमा हो कि तपाईँको टिचिङमा, आँखा अस्पतालमा है, सबले यो आँखाले चाहिँ आँखामा हामीले इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गरेका छौँ।
ओके ओके
र योभन्दा पनि ठुलो है काठमाडौँ बाहिर तपाईँको धनगढी, लुम्बिनीमा, नेपालगञ्जमा, जनकपुरमा, विराटनगरमा है, यो सबै ठाउँमा बसेर डाक्टर साहबहरूले सेवा दिइरहनु भएको छ।
ओके, विराटनगरमा,
र वर्ल्ड स्ट्यान्डर्ड लहानमा है, वर्ल्ड स्ट्यान्डर्ड दिइरहनु भएको छ।
लाहानमा,
त्यसमा केही तपाईँको यसमा यो भन्नुलाई तपाईँ कन्जुसै नगर्नुहोस्।
वा
हजुर हजुर हजुर।
बिल्कुल, मैले छाती फुलाएर भने, गर्व गरेँ। र यो सबै भइरहेको कारणले गर्दाखेरि जहाँ छैन अभाव छ, शिविरहरू लिने काम देश विदेशमा तपाईँ गइरहनु भएको छ। जाँदा जाँदै मलाई भनिदिनुहोस्, तपाईँको योजना के छ र तपाईँ आगामी वर्षहरूमा के देख्न चाहनुहुन्छ यो देशमा?
अब सबभन्दा ठुलो मैले अहिले चाहिँ के पाएको छु भने यो किताबको अङ्ग्रेजी भर्सन है चाहिँ the barefoot surgeon हो कि, त्यो किताब अस्ट्रेलियामा लन्च भयो र अब दुबईमा हुँदैछ, त्यसपछि अमेरिकामा हुँदैछ।
The barefoot doctor surgeon.
यो किताबको लन्चसँगै मैले नेपाललाई त्यो प्लेटफर्ममा मैले पेस गर्नु सक्छु र मलाई आफूलाई विश्वास छ त्यसबाट नेपालको बारेमा एडभोकेसी गर्नु पनि सकिन्छ र नेपालमा भएको आँखाको क्षेत्रमा मैले रिसोर्सेसहरू लिएर आउन सक्छु र नेपालको लागि मात्रै होइन, ग्लोबली रिसोर्सेसहरू हामी कलेक्ट गर्ने हाम्रो योजना छ। अनि त्यो एउटा योजना एकतिर छ र अर्को चाहिँ अब यो इन्ट्राअकुलर लेन्सलाई अर्को प्लेटफर्ममा यसलाई हामीले एउटा इन्टरनेसनल बिजनेस मोडल हामीले बनाएर लिएर जानुपर्छ। यो चाहिँ नलगिकन अब अहिलेसम्म हामीले not for profit भनेर एउटा फिलान्थ्रोपिक, तर यसलाई अब कम्पिटिसनमा जाने हो भने यसलाई बिजनेस मोडलमा हामीले लिएर जानै पर्छ। यसलाई चाहिँ बिजनेस, तर यसको प्रोसिड्सहरूबाट हामीले आँखा उपचारमा हामी युज गर्न सक्छौँ। है तिलगङ्गालाई एउटा साँच्चीकै रूपमा अब अहिले भर्खरै हामीले WHO collaborating सेन्टरको स्ट्याटस पायौँ। साँच्चीकै रूपमा एउटा ट्रेनिङको इन्टरनेसनल ट्रेनिङ हब मात्रै बनाउने भएन, देशमा पनि एउटा यसलाई केही हदसम्म युनिभर्सिटीको स्ट्याटस यसले है यसले चाहिँ सायद यसले खोजिरहेछ।
अब यहाँ त कस्तो भनेदेखि तपाईँको हामीले बाहिरबाट ठ्याक्कै लिएर आउने एउटा कुरा, तर भित्रबाटै काम गरेर खोजेर हामी पाइरहेको चाहिँ हामी अझ बलियो हुन्छ। अनि यसले त्यही गरिरहेछ। यसले ट्रेनिङ गर्दा गर्दा अब 30 जना फ्याकल्टी छ, दिनको हजारवटा बिरामीभन्दा बढी हेर्छ, प्रशस्त छ त तपाईँको है। अब ट्रेनिङको लागि मान्छेहरू बाहिरबाट, यस कारण यसले त्यो स्ट्याटस यसले खोजिरहेछ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।